भ्रष्टाचारलाई निर्मम तौरले अन्त्य नगरी देशको समग्र विकासको परिकल्पना गर्न सकिँदैन। नागरिकका आवश्यकतालाई सर्वोपरि ठानी सार्वजनिक पदाधिकारी तथा राष्ट्रसेवक कर्मचारीहरूले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पूरा गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। आज माघ 28 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 33औं स्थापना दिवस मनाइरहेको छ। सुशासनको मुख्य बाधकको रूपमा रहेको भ्रष्टाचार विरुद्धको लडाईँमा यस संवैधानिक आयोगले आफ्नो स्थापना कालदेखि हालसम्म निभाउँदै आएको भूमिकाको स्मरण गर्दै नागरिकले आयोगप्रति राखेको आशा र भरोसालाई आगामी दिनमा पनि कायम राख्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु। पक्कै पनि आयोगको जीवनमा पनि धेरै उतार चढावहरू भए, ती कुरालाई स्मरण गर्दै आउँदो दिनमा त्यसबाट शिक्षा लिएर अगाडि बढ्ने भरोसा व्यक्त गर्न चाहन्छु। राष्ट्रले लिएको विकास र समृद्धिको दीर्घकालीन लक्ष्य हासिल गर्नका लागि भ्रष्टाचार नियन्त्रण अपरिहार्य छ। कानुनको शासन, मानवाधिकारको संरक्षण तथा समतामूलक र समावेशी शासनको प्रत्याभूति गर्दै भ्रष्टाचार निवारण तथा सुशासन प्रवर्धनमा आयोगले इतिहासदेखि नै खेल्दै आएको भूमिकालाई थप प्रभावकारी बनाउँदै आगामी दिनमा भ्रष्टाचार मुक्त समाज स्थापना गर्ने सवालमा आयोग दृढताका साथ उभिनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। विश्वव्यापी रूपमा भएको प्रविधिको द्रुततर विकाससँगै भ्रष्टाचार जन्य क्रियाकलाप र प्रवृत्तिको स्वरूप, तरिका, सघनता र आयाममा समेत व्यापक परिवर्तन आएकोले भ्रष्टाचार नियन्त्रण कार्य थप जटिल, बहुआयामिक र चुनौतीपूर्ण बन्दै गएको छ। यस परिप्रेक्ष्यमा भ्रष्टाचार नियन्त्रणको महत्त्वपूर्ण भूमिका बोकेको आयोगले स्वतन्त्र, निष्पक्ष र निर्भीक तवरले भ्रष्टाचार र अनियमितताका विरुद्ध अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन नवीनतम प्रविधिको प्रयोग गर्दै समाजका सबै सरोकारवालाको साथ र सहयोग प्राप्त गरी अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। अन्ततः भ्रष्टाचार नियन्त्रणको कुरा समग्र सामाजिक चेतनामा निर्भर रहने कुरा पनि हो भन्ने कुरा हामी सबैले मनन गर्नै पर्दछ। संविधानले परिकल्पना गरेको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नका लागि भ्रष्टाचार नियन्त्रण प्रस्थान बिन्दु रहेका कारण नेपाल सरकारले यसप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्दै आएको छ। यसका लागि आयोग र आयोग जस्ता भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूलाई कानुनी, प्रशासनिक, आर्थिक रूपले सबल बनाउन नेपाल सरकारले आफ्ना नीति, कार्यक्रम तथा बजेटलाई केन्द्रित गरेको छ। विभिन्न कालखण्डमा घटेका सबै साना ठूला भ्रष्टाचारजन्य घटना उप स्वतन्त्र छानबिन र अनुसन्धान गर्ने सन्दर्भमा आयोगलाई नेपाल सरकारको पूर्ण समर्थन र सहयोग रहने विश्वास व्यक्त गर्दछु। सरकारले संविधानको कार्यान्वयन र संघीयताको सबलीकरण, अर्थतन्त्रको सुधार र पुनरुत्थान, लगानी प्रवर्धन, रोजगारी सृजना, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री प्रशासनको स्थापना तथा भ्रष्टाचार नियन्त्रण लगायतका समग्र शासकीय सुधारका कार्यलाई उच्च प्राथमिकताका साथ अघि बढाइरहेको छ। मूलत जनतासँग प्रत्यक्ष सरोकार राख्ने शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई जस्ता आधारभूत सेवादेखि राष्ट्रिय परिचय पत्र, नागरिकता, राहदानी, सवारी चालक अनुमति पत्र लगायत प्रशासनिक सेवामा सरलता, शीघ्रता, सुलभ र पारदर्शिता कायम गर्न सरकार संवेदनशील भएर क्रियाशील रहेको जानकारी पनि म यस अवसरमा गराउन चाहन्छु। सरकारले ठूला भ्रष्टाचारका घटनालाई छानबिन तथा अनुसन्धानको दायरामा ल्याउँदै गएको छ। सरकारी जग्गा हडप्ने, व्यक्तिगत नाममा कायम गर्नेहरूलाई छानबिन अनुसन्धान गरिरहेको छ। क्रिप्टोकरेन्सी कारोबारी, हुन्डी कारोबारी, सुन तस्कर र सहकारी लगायतका क्षेत्रमा भएका ठगीलाई कारबाहीको दायरामा ल्याइएको छ। सार्वजनिक सेवा प्रवाहमा देखिएका विकृति, विसङ्गति, ढिलाइ, अनियमितता नियन्त्रण गरी सार्वजनिक सेवा प्रवाहमा जनताले भोग्नु परेको शास्ति हटाउन पनि सरकार लागि परेको छ।
ट्रान्सपेरेन्सी इन्टरनेसनलको सन् 2023 को प्रतिवेदनले समेत गत वर्षभन्दा भ्रष्टाचार सूचकाङ्कमा 2 स्थानले सुधार भई 35 अङ्कसहित 108औं स्थानमा परेको छ नेपाल। यसले सरकारले सुशासनका क्षेत्रमा गर्दै गरेको पहल र सक्रियताको संकेत पक्कै पनि उजागर गरेको छ, तर पनि यसले अझै धेरै गर्न बाँकी छ भन्ने कुरालाई पनि प्रष्ट पारेको छ। भ्रष्टाचारलाई निर्मम तौरले अन्त्य नगरी देशको समग्र विकासको परिकल्पना गर्न सकिँदैन। भ्रष्टाचार एकातिर देशको विकास प्रगतिमा बाधक बनेको छ भने अर्कोतिर यसले राष्ट्रिय मूल्य स्खलित गरेको छ र व्यक्ति वा परिवार विशेष पुँजी थुप्रिएर सामाजिक संरचनामा वर्गीय खाडल पनि पैदा गरेको छ। यसका लागि राज्यका जिम्मेवार निकायहरूको निष्पक्ष क्रियाशीलता, अग्रसरता र जनतामा भ्रष्टाचार विरोधी साझा चेतनाको विकास हुन पनि त्यत्तिकै जरुरी छ। हाम्रा पारिवारिक र सामाजिक संरचनामा सदाचारी संस्कार प्रवर्धन गर्न आवश्यक छ। सार्वजनिक निकायहरूमा पारदर्शिता र जनउत्तरदायित्वको संस्कार विकास गर्न ढिलो भइसकेको छ। मैले सरकारको तर्फबाट भन्ने गरेको छु, हाम्रो शिक्षा नीतिमा विद्यालय तहदेखि नै देशभक्तिको भावना र नैतिक मूल्य मान्यताबारे शिक्षालाई संस्थागत रूपले विकास गर्न सकिएन भने जसरी एउटा नकारात्मक भाष्य बनेको छ त्यसलाई रोक्न सकिँदैन भन्दै आएको छु। विकसित देशहरूले भ्रष्टाचारका अभ्यासको प्रभावकारी नियन्त्रणका लागि उत्तरदायित्व वृद्धि गर्न, भ्रष्टाचारका छिद्रहरू हटाउन ब्लकचेन प्रविधिको विकास र उपयोग गरिरहेका छन्। हामीले पनि राज्यका सबै राजनीतिक सार्वजनिक निकायहरूलाई बढी जिम्मेवार र जवाफदेही बनाउन नवीन प्रविधिको विकास र उपयोग गर्न सिक्नु जरुरी छ। त्यस्तै सार्वजनिक तथा निजी क्षेत्रमा समेत सदाचारिताको आधारशिला विकास गर्न राष्ट्रिय सदाचार नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याउन पनि त्यत्तिकै आवश्यक महसुस भएको छ। जनतालाई प्रत्यक्ष सेवा प्रदान गर्ने सार्वजनिक निकायहरूमा शीघ्रता, स्वच्छता र पारदर्शिता कायम गर्ने हेतुले नेपाल सरकारले सेवा प्रवाहमा सूचना प्रविधिको अधिकतम प्रयोग मार्फत सेवा प्रदायक र सेवाग्राही बीचको प्रत्यक्ष सम्पर्क घटाई ढिलासुस्ती तथा अनुचित लेनदेनलाई न्यूनीकरण गर्न लागि परेको छ। भ्रष्टाचारका विरुद्ध वर्तमान सरकार हदैसम्म निर्मम हुने कुरा समेत आजको यस महत्त्वपूर्ण अवसरमा म जानकारी गराउन चाहन्छु। नेपाल भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको पक्ष राष्ट्र रहेकोले भ्रष्टाचार विरुद्धको विश्वव्यापी प्रयासमा एकबद्धता प्रकट गर्दै राष्ट्रिय प्रतिबद्धता पूरा गर्न नेपाल सरकार दृढ सङ्कल्पित छ। यसै सिलसिलामा महासन्धिमा उल्लेखित विषयको पूर्ण कार्यान्वयनका लागि हाल प्रचलनमा रहेको भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा समसामयिक सुधार गरी यसै वर्षभित्र नयाँ ऐन संसदबाट पारित गराउन सरकारको तर्फबाट आवश्यक पहल गरिनेछ। भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँदै सुशासन कायम गर्न सार्वजनिक सेवा प्रवाहमा सुधार मार्फत नागरिकका आवश्यकतालाई सर्वोपरि ठानी सार्वजनिक पदाधिकारी तथा राष्ट्रसेवक कर्मचारीहरूले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पूरा गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। हामी सबैको सहकार्यले मात्र दिगो शान्ति, विकास, सुशासन र समृद्धिको राष्ट्रिय आकांक्षा हासिल हुने तथ्य हृदयङ्गम गर्न सबैमा हार्दिक अपिल पनि गर्न चाहन्छु। आजको यस विशेष दिनले हामी सबैलाई थप ऊर्जा र क्रियाशीलताका साथ भ्रष्टाचार विरुद्ध सक्रिय रहन प्रेरणा दिने विश्वास लिएको छु। आयोगले भ्रष्टाचार न्यूनीकरण र सुशासन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यद्यपि आयोगमा आन्तरिक र बाह्य थुप्रै चुनौतीहरू छन्। एकातर्फ आयोगको कार्यक्षेत्र विस्तार गर्नुपर्ने चुनौती छ भने अर्कोतर्फ आयोगको कार्यप्रणालीमा देखिएका समस्या समाधान गर्दै लैजानुपर्ने चुनौती पनि छ। माथिल्लो तहदेखि तल्लो तहसम्म गलत कार्य गर्ने, भ्रष्टाचार गर्ने जो कोही व्यक्ति, कर्मचारी वा पदाधिकारीलाई छानबिन र कारबाहीको दायरामा ल्याउन सरकार प्रतिबद्ध छ र यस्ता कार्यमा सरकारले आयोगलाई हस्तक्षेप नगर्ने प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्ने सन्दर्भमा आयोगले पुर्याएको योगदानको प्रशंसा गर्दै भ्रष्टाचार विरुद्धको लडाईँमा आयोग थप अडिग र कटिबद्ध भएर अगाडि बढ्नेछ भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। अन्त्यमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 33औं स्थापना दिवसको उपलक्ष्यमा आयोग परिवार तथा सम्बद्ध सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु र आज पुरस्कृत हुने पत्रकारहरूलाई पनि हार्दिक शुभकामना भन्न चाहन्छु। धन्यवाद।